अहिले विज्ञान र प्रविधिले गर्दा मान्छे सुखी त भएको छ, तर मान्छे चाहिँ धन पनि कमायो, सुख पनि पायो, तर चाहिँ मान्छे सुत्न सकिराखेको छैन। यो मान्छे सुत्न नसक्नुको कारण अथवा अनिद्राको कारण के हुनसक्छ?
धन्यवाद सर, यो धेरै प्रश्न आइसकेको छ, यसमा मलाई पनि केही भिडियो गराउँ भन्ने जस्तो मन लागिरहेको थियो। विशेष गरी अहिले संसारभरि एउटा समस्या देखिएको भनेको अनिद्राको समस्या। हेर्नुहोस्, अनिद्रा भनेको कस्तो हुन्छ भन्दा मान्छेले सुत्न सकेन भने न त्यो मान्छेले राम्रो कुरा सोच्न सक्छ, न राम्रोले त्यसले डिसिजन लिन सक्छ, न दिनभरि राम्ररी काम गर्न सक्छ। त्यसलाई के हुन्छ भन्दा एउटा रिस मात्रै पैदा हुन्छ, दिनभरि आराम गर्न पाए हुन्थ्यो मात्रै हुन्छ। कोही बोले पनि झन्झनाट जस्तो हुने, राम्रो चिज देखे पनि मान्छेलाई राम्रै नलाग्ने। यो दुनियाँ के भन्दा बाहिरको चिज राम्रो देखिनु भनेको भित्र मानसिक सन्तुलन ठिक भयो भने राम्रो देखिने हो। अब अनिद्रा भनेको के हुनुहुन्छ भने हाम्रो यसो विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर साइन्सले अहिले के प्रुभ गरेछ भन्दा कम्तीमा मानिसहरू चाहिँ 7 देखि 9 घन्टा सुत्नुपर्छ भन्ने छ। तर हाम्रो चलनहरूमा के छ भन्दाखेरि कोही धेरै सुत्ने, कोही सुत्दै नसुत्ने भएर अहिले संसारभरि अमेरिकाकै तपाईँले हेर्नुभयो भने तथ्याङ्क 70 देखि 80% मान्छेहरूले चाहिँ निद्राको औषधि खानु परेको स्थिति छ। यो भनेको के भन्दा हामी प्रकृतिसँग बाहिरियौँ अथवा हाम्रो लाखौँ वर्षको हाम्रो मानवको उत्पत्ति अनि मानव मस्तिष्कको उत्पत्ति हाम्रो लाखौँ वर्ष भएर हामी रेप्टाइल हुँदै चाहिँ मानवसम्म आइसक्यौँ। तर हामीले यो दिमागलाई कसरी चलाउने, हामी शान्त रहने भन्ने कुरो पढ्न सकेनौँ। विश्वविद्यालयले चन्द्रमामा कसरी पुग्ने हो, हामी पृथ्वी बम कसरी नष्ट गर्ने, पृथ्वी नष्ट गर्ने बम कसरी बनाउने भन्ने कुरा गर्यो। तर यो मानव मस्तिष्क चाहिँ कसरी शान्त रहने हो, कसरी खुसी रहने हो, कसरी आनन्दित रहने हो भन्ने कुरा चाहिँ गराउन सकेन। त्यसैले चाहिँ अनिद्रा विशेष गरी चाहिँ के लाग्छ भन्दा गलत किसिमको खानाले लाग्छ। हेर्नुहोस्, हामीले चाहिँ खाने मिठो भन्दैमा हामीले स्वास्थ्यकर खाना एक हुन्छ। अर्को कुरा चाहिँ विभिन्न किसिमका ड्रग्सहरू, लागु औषधहरू खाइयो भने त्यो किसिमको अनिद्रा लाग्ने गर्छ। अर्को कुरा चाहिँ अब एज फ्याक्टर पनि हुन्छ, अलि उमेर ढल्किँदै गर्दा निद्रा पनि नलाग्ने हुन्छ, एज फ्याक्टरले पनि काम गर्छ। अर्को जेनेटिक गुण पनि हुन्छ, कोही कोही जातिहरू, कोही थरीहरूलाई अलि बढी सुत्नुपर्ने हुन्छ भने कोहीले अलिक कम सुते पनि पुग्छ। अब त्यस्तै यस्तै ठाउँले नै प्रभाव पार्छ। अब तराईतिरको र पहाडतिरको निद्रामा असर हुन्छ। तर एभरेजमा के भन्दाखेरि तपाईँ जति सुत्नुहोस् त आनन्दले सुत्नुपर्छ। त्यसले यसरी चाहिँ हाम्रो विभिन्न यो थकावटले, ओभर टेन्सनले अनि विभिन्न तनावले गर्दा चाहिँ निद्रा नलाग्ने हुन्छ। यसरी हाम्रो निद्रा नलागेपछि चाहिँ हामीले के गर्नुपर्छ भनेर चाहिँ हामीले अब सोचिरहेदा मैले त्यस बारेमा धेरै रिसर्च गरेँ। त्यसमा हामीले सबभन्दा पहिला सुधार गर्नुपर्ने कुरा के भन्नुहुन्छ भन्दा खानपिनमा सुधार। हामी खाने बित्तिकै सुत्न जान्छौँ अथवा मासु नपच्ने चिजहरू, तपाईँहरूले स्वास्थ्य सङ्गठनको अथवा स्वास्थ्य साइन्सको रिसर्च हेर्नुभयो र विज्ञानको तथ्यलाई हेर्नुभयो भने मानिसहरू शाकाहारी खाना पच्नलाई 1 देखि 3 घन्टामा चाहिँ पच्छ भने मांसाहारी खानालाई हामीलाई 6 देखि 10 घन्टासम्म नै लाग्न सक्छ। अब हामी सुत्न जान्छौँ, हाम्रो शरीरमा चाहिँ खाना पचाउनको लागि इनर्सिया उत्पन्न भइरहेको हुन्छ। तर हामी गएर खाने बित्तिकै पल्ट्यौँ भने हामीलाई हार्ट एट्याक हुने सम्भावना पनि हुनसक्छ, ब्रेन ह्युमरेज पनि भन्छ, त्यो हुने सम्भावना पनि हुन्छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा कम्तीमा सुत्नुभन्दा अगाडि तपाईँ 9 बजे सुत्नुहुन्छ भने कम्तीमा 6 बजे 3 घन्टा पहिले चाहिँ खानु पर्यो। मेन कुरा त्यो गर्नु पर्यो। अब पच्ने चिज खानु पर्यो। अर्को कुरा के गर्नु पर्यो भन्दा खानुभन्दा अगाडि तपाईँ केही एक्सर्साइज गर्न सक्नुहुन्छ, त्यस जस्तो मेडिटेसन गर्न सक्नुहुन्छ, नाचगान गर्न सक्नुहुन्छ, हाँसो मजा गर्न सक्नुहुन्छ, यसो बाहिरतिर हिँड्न सक्नुहुन्छ भनेको हल्का हल्का तपाईँले चाहिँ फिजिकल गर्नुपर्ने हुन्छ। अर्को दोस्रो नम्बरमा छ तपाईँहरूले सुत्नुको पोजिसन पनि मिलाउनुपर्छ। अब हेर्नुहोस्, हाम्रो रगतमा म्याग्नेटिक गुण पनि हुन्छ। अब हाम्रो पृथ्वीको म्याग्नेटसँग हाम्रो पुर्खाहरूले के भनेको भन्दा तथ्य त्यो पनि साँचो रहेछ, उत्तर दिशातिर चाहिँ मन्टो टाउको गराएर सुत्न हुँदैन भनेको। त्यसमा के छ भन्नुहुन्छ भने हामी उत्तर दिशातिर सुत्यो भने हाम्रो रगतको सर्कुलेसन दिमागतिर बढ्दै जान्छ। त्यसले हुँदा हाम्रो दिमागको नसाहरू एकदम मसिनो हुन्छ। त्यो मसिनो नसा चाहिँ हाम्रो त्यो नर्थ पोलको उत्तरी ध्रुवको कारणले गर्दा चाहिँ रगतहरू चाहिँ माथि दिमागतिर तानिदिन्छ। त्यसले गर्दा चाहिँ तपाईँको नसा चाहिँ फुटेर तपाईँको प्रायःजसो मान्छेहरू हार्ट एट्याक हुने अनि सपनामा ऐठनु लाग्ने जस्तो किसिमका विभिन्न किसिमका अनि सपनामा भूतहरू देखे जस्तो नराम्रा नराम्रा, कोही मरेको, कहिले आफूले पिटेको, कहिले आफूले अरूलाई पिटेको, कोही मरेको, काटमार, यस्ता अनेक अनेक किसिमका नराम्रा सपना देखिनुको कारण चाहिँ पर्याप्त मात्रामा चाहिँ अक्सिजनमा हाम्रो जुन अक्सिजनको सर्कुलेसन हुनुपर्ने, त्यसको ठाउँमा चाहिँ हाम्रो एकदम स्पिडमा चाहिँ सानो सानो मात्र सानो नसामा हाम्रो ऊ जाने गर्छ, ब्लड पम्पिङ हुने गर्छ, त्यो हो। अर्को हामीले त्योभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भन्दा सुत्दा आरामले सुत्नुपर्छ। हेर्नुहोस्, त्यसको लागि हामीले अब तपाईँलाई निद्रै लागेन पनि हल्का रूपमा चाहिँ नुहाउन सक्नुहुन्छ, तर तातो पानीले होइन कि चिसो पानीले। चिसो पानीले नुहाउँदाखेरि झन् निद्रा लाग्दैन भनेर तपाईँले भन्नुहोला, तर निद्रा नलागेपछि नि एकदम तपाईँलाई आधी घन्टा त लाग्ला, तर एकदम राम्रो निद्रा लाग्छ। नुहाएपछि हाम्रो आध्यात्मिक भाषामा नि भूत शुद्धि भन्छ। हाम्रो 70%को हाराहारीमा पानी भएको कारणले गर्दाखेरि पानीले हाम्रो शरीरलाई धेरै, तपाईँले विचार गर्नुभयो भने कतै कतै हामीलाई ह्याङ भयो भने म फ्रेस हुन्छु भनेको एकचोटि तपाईँ पानीमा केही त्यसलाई धार्मिक कुरा पनि नमान्नुहोस्, साइन्टिफिक कुरा पनि नमान्नुहोस्, मात्र तपाईँ नुहाउनु भयो भने कति आनन्दित लाग्छ, कति हलुङ्गो लाग्छ। तपाईँले नुहाएको दिन र अलि ननुहाएको दिनमा फरक गर्नुहोस्। हाम्रो शरीरलाई चाहिँ क्लिनिङ गर्नको लागि तापक्रम पानी आवश्यक पर्छ, त्यसको लागि चाहिँ तपाईँले हल्का नुहाउन सक्नुहुन्छ। अर्को हाम्रो तोरीको तेल अनि तिलको तेल हुन्छ, यो चाहिँ हल्का रूपमा टाउकोमा चाहिँ मालिस गर्न पनि सक्नुहुन्छ। त्यसै गरी लास्ट सबैभन्दा मान्छेलाई धेरै सुत्नु, धेरै निद्रा नलाग्ने मान्छेले चाहिँ अहिले दोस्रो विश्वयुद्धमा अमेरिकी सैनिकहरूले प्रयोग गरेको के टेक्निक भन्नुहुन्छ भने अहिले तपाईँले अमेरिकी त्यसलाई युट्युबमा गुगलमा गएर सर्च गर्नुभयो भने संसारभरि फेमस भएको टेक्निक भनेको अमेरिकी सैनिकहरूको टेक्निक हो। त्यसमा चाहिँ के हुन्छ भन्दा अमेरिकी जुन दोस्रो विश्वयुद्ध भयो त्यसमा के भयो भन्दा पाइलटहरू धेरै सुत्न पाएनन् र अनिद्राको कारणले गर्दाखेरि आफ्नै सैनिकहरूलाई पनि मारे अरे भन्ने चाहिँ रेकर्ड छ। तपाईँले हेर्नुभयो भने गुगलमा देख्नुहुन्छ। अनिद्राले मान्छेलाई यत्रो हाइपर टेन्सनमा लैजान्छ, बिपी बढाइदिन्छ, नराम्रो नराम्रो कुरा सोच्न बाध्य गराउँछ। त्यसैले अमेरिकी सैनिकहरूले आफ्नै आफ्नै भूमितिर बम बर्साएर चाहिँ मान्छे मारेको रेकर्ड नै छ अरे। अब त्यसरी प्रोफेसरहरूले पछि के निकाले भन्दा यो भनेको साइकोलोजिकल समस्या हो। खाना तपाईँलाई जति राम्रो खाना दिनुहोस्, जे गर्नुहोस्, तर सुत्नु भएन पनि भएन भनेर रिसर्चमा विभिन्न प्रोफेसरहरूले रिसर्च गर्दाखेरि दुई चिज, मात्र दुई चिज, अरू अघिको मैले भनेको नगरे पनि मात्र दुई चिज गर्नु भए पनि धेरै समाज। पहिलो चिज चाहिँ तपाईँले मानसिक सन्तुलन ल्याउनुपर्छ, दोस्रो चाहिँ शारीरिक ब्यालेन्स ल्याउनुपर्छ। अब पहिलो रूपमा चाहिँ शारीरिक रूपमा ब्यालेन्स कसरी गर्ने भन्दा 2 मिनटभित्र निदाउनको लागि पहिलो कुरो तपाईँहरूले आफ्नो शरीर सुतिसकेपछि आरामले पल्टिसकेपछि हामीले के गर्नुपर्छ भन्दा सम्पूर्ण ध्यानहरू चाहिँ हाम्रो बाहिर गएको मस्तिष्कले धेरै सोच्यो भने हामी सुत्न सकिन्न। हाम्रो सम्पूर्ण ध्यानहरू चाहिँ हाम्रो श्वास प्रश्वासमा खिच्नुपर्ने हुन्छ। सुतेर श्वास प्रश्वासमा खिचेपछि बाहिरका कुराहरू, नराम्रा कुराहरू, भोलिका कुराहरू, बितेका कुराहरू सजिलो सब बिस्तारै श्वास प्रश्वासमा लाने। त्यसपछि चाहिँ हुँदै हुँदै हाम्रो टाउकोदेखि लिएर नाक कान हुँदै छाती हुँदै हात पाखुरा सबमा एक एक गर्दै गर्दै आफ्नो आफ्नो सोचाइलाई, आफ्नो कन्सन्ट्रेसनलाई चाहिँ विभिन्न अङ्कमा लगाएपछि तपाईँलाई एकदम शिथिल हुन्छ। हेर्नुहोस्, शिथिल भइसकेपछि पहिलो काम शरीरको लागि हुन्छ, दोस्रो माइन्डको लागि गर्नुपर्ने हुन्छ। माइन्डको लागि चाहिँ तपाईँले सोच्नुपर्ने के हो भन्दाखेरि तपाईँको बाहिरी सोचाइलाई कन्सन्ट्रेट गरेर एकहोरो सोचेपछि के सोच्नु पर्यो भन्दा हामी मृतक प्राणी हो, भोलि पनि मरिजान्छौँ, हामी आफूलाई भव्य ठुलो ठान्छौँ कि, तर हाम्रो प्रत्येक निद्रा के हो भन्छ अन्त मृत्यु शय्या बराबर हो। तपाईँले सुन्नुभयो, यदि भोलि बिहान हामी सुतेदेखि भोलि बिहान उठ्दासम्म संसारमा 2 देखि 4 लाखसम्म मानिसहरू मरेको तथ्य छ प्रत्येक दिन। भनेपछि तपाईँ हाम्रो पनि हामी पनि कुनै दिन त्यही 2-4 लाख भित्रमा पर्छौँ। भनेपछि हामीले चाहिँ आफूलाई धेरै ठुलो धेरै ठुलो सोचेर, हामी आफूलाई ठुलो घमण्डी सोचेर हामी चाहिँ के गर्ने भन्छौँ, दुनियाँको भारी चाहिँ मेरै हो, सबै मै मरी लान्छु भन्ने जस्तो कन्सेप्टले लिन्छौँ। त्यो भन्दाखेरि तपाईँ आउँदा जन्मिँदा आउँदा खाली आएको, अब मरेर पनि खाली जाने हो भनेर चाहिँ एउटा 21 दिनसम्म चाहिँ त्यसलाई प्र्याक्टिस गर्नुभयो भने एकदम हल्का, तपाईँले लगाएको कपडा पनि बाहिरबाट लिएको, तपाईँले सोचेको कुरा पनि बाहिरबाट लिएको, तपाईँको शरीर पनि बाहिरैबाट बनेको भनेपछि हाम्रो केही होइन, धन सम्पत्ति नै होइन, गाडी पनि होइन, घर पनि होइन भन्ने कुरालाई सोच्नुभयो भने तपाईँलाई कस्तो लाग्छ भन्दा आफू मात्रै लाग्छ र संसार भनेको रमाइलो लाग्छ। तपाईँ आफूलाई घमण्डी सोच्नुभयो र मेरै सबै कुरा, मेरो घर, मेरो गाडी, मेरो परिवार, मेरो छोराछोरी, मेरो बाबुआमा भन्नेतिर सोचाइले भने तपाईँको दिमाग एकदम भारी हुन्छ के। भनेको यो सबै कुरा म र मेरो भन्ने शब्द फरक हो।
मेरोलाई हटाउनु भएर मलाई मात्रै राख्नुभयो भने तपाईँले त्यो सोचाइमा गर्नुभयो भने तपाईँ दुई मिनेटभित्रै निदाउन सक्नुहुन्छ। ल, आजलाई यति। हस्त नमस्ते।
ल,